लगभग बरोवर्सहरूलाई बरो गर्ने इन्ट्रेस्टै नभए जस्तो किसिमको वातावरण, लगानीको वातावरण भएको स्थिति। र त्यति मात्रै होइन, हामी एकातर्फ ब्याङ्कर्स भर्सेस बरोवरको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरिरहेछौँ भने अर्कोतर्फ प्रमोटरका सेयर्सहरू 100 रुपियाँभन्दा पनि घटी मोलमा किन्ने मान्छेहरू छैनन्। त्यसले अर्को के तस्बिर पनि देखाउँछ भने ब्याङ्कहरूप्रति, ब्याङ्कका सेयरहरूप्रति को इन्भेस्टर्सको इन्ट्रेस्टको कुरालाई त्यसले देखाउँछ। हिजो त मलाई एउटा साथीले 40 रुपियाँमा एउटा ब्याङ्कको सेयर, 100को सेयर 40 रुपियाँमा पनि दिन तयार छन्, कोही हुनसक्छ कि मान्यज्यू भनेर समेत पनि भने। मैले यो ब्याङ्कर भर्सेस इन्भेस्टर्सका बारेमा पहिले पनि यो कुरा राखिसकेको छु र यो मेरो दृढ धारणा हो कि इन्भेस्टर चाहे त्यसको पृष्ठभूमि व्यवसायी होस्, इन्डस्ट्रियलिस्ट होस्, बिजनेसम्यान होस्, त्यो ब्याङ्कमा हुँदैमा, ब्याङ्कमा उसको लगानी हुँदैमा उसले आफैले आफ्नो लागि त्यहाँबाट ब्याङ्कबाट पैसा झिक्ने होइन भन्ने कुरो हामीले बुझ्नु जरुरी छ। राष्ट्र ब्याङ्कका वर्तमान प्रावधानहरू के छन्, बरोवरको भूमिका के हुन्छ बरोइङमा, ब्याङ्कले के कस्ता किसिमका चाहिँ नियमहरू पुरा गर्नुपर्ने हुन्छ, प्रोसेस पुरा गर्नुपर्ने हुन्छ। म्यानुपुलेसनकै यदि कुरा गर्ने हो र रुल नियमलाई मिचेर यदि छिद्रै खोजेर हिँड्ने कुरा गर्ने हो भने त्यसको लागि त्यहाँनिर लगानीकर्ता हुनुपर्छ भन्ने पनि छैन। अरू विभिन्न यस्ता उदाहरणहरू जहाँनिर निजी क्षेत्रको एक पैसा पनि सेयर छैन, तर सबभन्दा बढ्ता भ्रष्टाचार र सबभन्दा बढ्ता म्यानुपुलेसनका आधारमा बरोइङ र लेन्डिङ हुने इन्स्टिट्युसन्सका बारेमा सबैलाई थाहा छ, त्यसको बारेमा म धेरै व्याख्या नगरौँ। त्यो इस्यु भने त्यो होइन। इस्यु भने के भने म्यानेजमेन्ट, बोर्ड र सेयर होल्डर्स, यो तिनटाको बिचलाई, यो तिनटाको बिचको चाहिँ नि भनौँ न, यो तिनटाको रोललाई कसरी डिफाइन गर्ने। यस्ता पनि ब्याङ्कहरू छन् जहाँ धेरै सब्सट्यान्सियल प्राइभेट सेक्टरको सेयर भए पनि प्रोफेसनल्सहरूले नै चलाएका छन्, प्रोफेसनलै चेयरम्यान छन्, प्रोफेसनलै डाइरेक्टर्सहरू छन्, सिम्बोलिक रूपमा कोही एकजनाको उपस्थिति होला। र यस्ता किसिमका पनि ब्याङ्कहरू छन् जहाँनिर आफैलाई बस्नुपर्ने भन्ने किसिमको मानसिकता छ। त मैले यो पहिले पनि भने, म अहिले पनि फेरि भन्छु कि ब्याङ्कका चलाउने काम भने ब्याङ्करकै हो, प्रोफेसनल्सकै हो, र ब्याङ्कको बोर्डमा प्रोफेसनल्सहरू नै हुनुपर्छ मेजोरिटी। यदि त्यो ब्याङ्कको म्यानेजमेन्टले राम्रो काम गर्यो, बोर्डले राम्रो काम गर्यो भने इन्भेस्टरको इन्ट्रेस्ट त स्वतः प्रोटेक्ट हुन्छ। उसले सेन्ट्रल ब्याङ्कको चाहिँ नि पोलिसी, लेन्डिङ सम्बन्धी सम्पूर्ण प्रावधानहरू मान्यो भने त यसै पनि कुनै डिफ्लेक्सन हुँदैन भन्ने मेरो एउटा दृढ धारणा हो र मलाई लाग्छ कि बाफियाले त्यसैको प्रबन्ध मिलाउनु पर्छ जस्तो मलाई लाग्छ। अर्को कुरो चाहिँ म के पनि भन्न चाहन्छु भन्नुहोला भने कि जुन कुरो मैले अस्ति पनि भनेको थिएँ कि यो ड्राफ्ट लगभग 2 वर्षदेखि विभिन्न किसिमका चाहिँ नि प्रक्रियाहरूको बिचमा अल्झिएर बसेको स्थिति छ र यो 2 वर्षको दौरानमा धेरै किसिमका परिवर्तनहरू ब्याङ्किङ सेक्टरमा, फाइनेन्सियल सेक्टरको रिफर्म्समा आएका छन्। यो ब्याङ्कले नेपालको यो बाफियाले आउने बाफियाले नेपालको ब्याङ्किङ सेक्टरलाई नयाँ उचाइमा, नयाँ तहमा र भोलिको 20 दिनमा एउटा रिजनल र इन्टरनेसनल कन्टेस्टमा कम्पिटेटिभ बनाउँछ कि बनाउँदैन, र त्यो कम्पिटेटिभ बनाउनका लागि यो ब्याङ्कले के के कुराका ढोकाहरू खोल्नुपर्ने हो, के के ढोकाहरू चाहिँ नि बन्द छन् भने त्यसलाई खोल्नुपर्ने हो, र केलाई यदि त्यस्तो किसिमका कुनै छिद्र अनहेल्दी छन् भने त्यसलाई थुन्नुपर्ने हो। त्यो अहिले चाहिँ नि भर्खरै आउनुभएका एउटा ठुलो, मतलब एउटा के भने एउटा बृहत लामो चाहिँ दुनियाँ विश्वभरिको ब्याङ्किङ लगायत इकोनोमीलाई बुझ्ने गभर्नर हामीले पाएका छौँ। त्यो उनले एउटा नयाँ दृष्टिकोणबाट यो बाफियालाई हेर्ने मौका दिनुपर्छ र एकचोटि फिर्तै पठाइदिनुहोस् भनेर मैले सभापतिज्यूलाई त्यो राष्ट्र ब्याङ्कमा र राष्ट्र ब्याङ्क हुँदै सायद अर्थ मन्त्रालयमा त्यसलाई फिर्ता पठाएर यसलाई एउटा नयाँ पर्सपेक्टिभबाट हेरिनु पर्दछ। न त कति यहाँ संशोधन साथीहरूले ल्याउने, कतिवटा त्यो संशोधनमा कति मात्रै हामीले छलफल गर्ने, यसलाई समग्र रूपमा चाहिँ नि हामीले हेर्नुपर्ने आवश्यकता छ है। जमाना चाहिँ नि कुनै बेलामा जति ब्रान्च बढ्ता भए त्यति ठुलो ब्याङ्क हुन्थ्यो भने अहिले जति ब्रान्चहरू कम भए ब्रान्चलेस ब्याङ्किङ र डिजिटल ब्याङ्किङको जमाना आइरहेछ।
प्रत्येक ब्याङ्कले डिजिटल ब्याङ्क हुनुबाट उसलाई चाहिँ नहुने छुट छैन, भोलिको दिनमा कम्पिट गर्न सक्दैन नत्र। त भन्दाखेरि छुट्टै एउटा मात्रै ब्याङ्क चाहिँ नि डिजिटल ब्याङ्क दिने हो कि सबै ब्याङ्कलाई डिजिटल ब्याङ्क बनाउने हो, डिजिटलाइज गर्ने हो? नेपालका ब्याङ्कहरूलाई नेपालभन्दा बाहिर जान पनि दिने हो कि नेपालभित्र मात्रै बस्नुपर्ने बाध्यकारी बानी व्यवस्था बनाएर राख्ने? अहिले नेपालले बाहिर पनि गएर चाहिँ नि इन्भेस्ट गरोस् भनेर ल्याएको नयाँ सोच र दृष्टिकोणको कन्टेस्टमा यो कुरो म गर्दैछु। इन्भेस्टर्सहरूलाई जुन जुन मुलुकसँग नेपालको अहिले नेपालीहरूको ठुलो चाहिँ नि प्रेजेन्स भएको अस्ट्रेलिया जस्तो, चाहिँ मलेसिया जस्तो, चाहिँ नि यो मिडल इस्टका केही कन्ट्रिजहरू जहाँ नेपालीको ठुलो उपस्थिति छ, त्यहाँ नेपालीले नेपालका ब्याङ्कहरूले त्यहाँनिर ब्रान्च खोलेर नेपालीको पुँजीलाई त्यहाँनिर त्यसलाई किन गर्न नपाउने? उनीहरूको first choice of the bank त नेपाली ब्याङ्कै हुन्छ होला नि त। यी सबै कुराको चाहिँ नि लाई यो ब्याङ्क अब आउने बाफियाले समेट्नुपर्छ भन्ने मेरो भनाइ हो। अर्को कुरो, हाम्रो अहिलेको सबभन्दा ठुलो चुनौती भनेको लङ टर्म फन्डिङको चुनौती हो। नामको लागि हामीले निफ्रालाई इन्फ्रास्ट्रक्चर ब्याङ्क भने पनि त्यो पनि अरू सरहकै कमर्सियल ब्याङ्कै हो। त्यसको कस्ट अफ लेन्डिङ र ड्युरेसनमा केही फरक छैन। आज एउटा चाहिँ नि पावर प्रोजेक्ट 10 वर्ष पनि लाग्छ बन्नलाई। त्यो उसले लेन्डिङ, उसले चाहिँ डेट सर्भिस गर्नको लागि उसले पाउने समय कहिले? ऊ त डे वानदेखि नै एनपिए हुन्छ। त्यो ब्याङ्क पनि बिरामी, त्यो उद्योग पनि बिरामी। फेरि उसले जुन एजम्पसन गरेर जुन बेलामा चाहिँ 10 वर्ष अगाडि त्यो प्रोजेक्ट सुरु गरे आउँछ, ती साराका सारा एजम्पसन्सहरू हाम्रो यहाँको तरिका त त्यही हो। सरकारै पछि चाहिँ नि पोलिसी चेन्ज हुन्छन्, सरकारै पछि मानसिकता चेन्ज हुन्छ। त भन्दाखेरि यस्तो यस्तो स्थितिमा ती इन्भेस्टर्सहरूलाई पनि र ब्याङ्कको पुँजीलाई पनि, र ब्याङ्कको पुँजी भनेको जनताको पुँजी हो, ल इन्सुलेट गर्ने तरिका के हो त? कस्ता किसिमका ती अप्सन्सहरू हामी दिन्छौँ जसले गर्दाखेरि हाइड्रो जस्तो, सिमेन्ट जस्तो, चाहिँ नि होटेल्सहरू जस्तो अरू पनि इन्फ्रास्ट्रक्चरका कामहरूमा चाहिँ नि प्राइभेट सेक्टर अगाडि जान सक्छ। अहिलेसम्म गएको छैन। ठुला ठुला स्केलका पावर नेपालमै कन्ज्युम गरेर नेपालमै चाहिँ नि माइनिङ होइन, क्रिप्टो माइनिङ लगायत, क्रिप्टोको मैले युजको कुरा गरेको छैन, क्रिप्टो माइनिङको मैले कुरा गर्दैछु। क्रिप्टो माइनिङले नयाँ नयाँ ठुला ठुला इकोनोमीहरू बनेका छन्। त भन्दाखेरि यस्ता किसिमका ठुला ठुला अपर्च्युनिटिजहरूलाई समेत पनि एड्रेस गर्नको लागि के किसिमको इन्सेन्टिभ, के किसिमको चाहिँ इन्स्टिट्युसनल सपोर्ट बाफियाको अन्तर्गत सेन्ट्रल ब्याङ्कले दिने हो त त्यस्ता इन्स्टिट्युसन्सहरूलाई खोल्नका लागि, ताकि यहाँ आएर रियली त्यस्तो आएर खुल्नु छैनन् त्यस्ता अप्सन्सहरू, चाहे त्यो आइएफसी भनौँ, चाहे एडिबीको त्यो हामी प्राइभेट सेक्टरको आर्म्सहरू भनौँ, त्यसको चाहिँ नि कति प्रतिशत उपस्थिति छ नेपालका यी मेजर क्यापिटल इन्टेन्सिभ प्रोजेक्टमा, त्यो हामीले अध्ययन गरेका पनि होला, हामी गरेर हेर्न सक्छौँ। त्यो चाहिँ नि गौण छ। त अबको मेरो आग्रह गभर्नर साहबलाई होइन, अर्थ मन्त्रालयका हाम्रा वरिष्ठ साथीहरूलाई कि अहिलेको जुन किसिमको आर्थिक स्थिति चाहिँ नि हामीले अहिलेको वर्तमान चाहिँ लगानीको वातावरण, निजी क्षेत्रको मोराल होइन, निजी क्षेत्रप्रतिको दृष्टिकोण, यी सम्पूर्ण कुराहरू देखिरहेका छौँ। त्यो कन्टेक्स्टमा एउटा मेजर ट्रान्सफर्मेटिभ बाफिया आउनुपर्छ। बाफिया मात्र होइन, मोनिट्री, पहिला त मोनिट्री आउनु पर्यो, त्यसपछि मोनिट्री पोलिसी आउनु पर्यो, त्यसपछि बाफिया आउनु पर्यो। यो पालि आएको budget to a large extent त्यो बाटोमा, त्यो डिरेक्सनमा छ। त्यसले त्यो ढोकाहरू खोल्ने प्रयास गरिरहेको छ, तर त्यसको कम्प्लिमेन्ट्री भूमिका खेल्ने काम भनेको मोनिट्री पोलिसीको हो र मोनिट्री पोलिसीलाई चाहिँ नि सपोर्ट गर्ने त बाफियाले नै हो जस्तो लाग्छ मलाई गभर्नर साहब। त म के भन्दैछु भने ग्रोथ ओरिएन्टेड, इन्भेस्टमेन्ट बढ्ता ओरिएन्टेड, ब्याङ्कहरूले पनि राम्रोसँग सञ्चालन गर्ने ब्याङ्कहरूलाई उनीहरूको इफिसियन्सी बापत उनीहरूलाई पिनलाइज गर्ने होइन नि, उनीहरूलाई त प्रमोट गर्ने हो नि। जसको चाहिँ नि इफिसियन्सी राम्रो छ, जसको स्प्रेड चाहिँ, जसको कस्ट अफ बरोइङ कम छ, जसको कस्ट अफ क्यापिटल कम छ, उसले त त्यसैबाट बेनिफिट दुई पैसा पाउने हो नि। उसलाई पनि हामीले त्यही रूपले ट्रिट गर्ने, जो कि मोस्ट अनकम्पिटिभ ब्याङ्कलाई पनि त्यही रूपले ट्रिट गर्ने भन्दाखेरि छेक्ने पर्ने ठाउँमा छेक्नु पर्यो, रोक्नु पर्ने ठाउँमा रोक्नु पर्यो, फ्रिडम दिनुपर्ने ठाउँमा फ्रिडम दिनु पर्यो भन्ने मेरो पहिला पनि मानसिकता मेरो भनाइरह्यो, अहिले पनि छ मेरो, त्यही हो। त म यस्ता धेरै कुराहरू छन् अझ, मैले डिजिटल ब्याङ्किङको कुरा गरेँ, लङ टर्म फन्डिङको लागि नयाँ ढोका खोल्ने कुरा गरेँ, नेपाली ब्याङ्कहरूलाई नेपालीको उपस्थिति भएको ठाउँमा पठाउने कुरा गरेँ। यी सबै कुराहरूलाई एकचोटि फेरि नयाँ दृष्टिकोणबाट एउटा नयाँ दृष्टिकोणबाट, एउटा ओपन दृष्टिकोणबाट वर्तमान कन्टेस्ट रिजनल र चाहिँ इन्टरनेसनल र नेपाली कन्टेस्टको दृष्टिकोणबाट यसलाई फेरि रिड्राफ्ट गर्नु बुद्धिमानी हुन्छ भन्ने कुरालाई फेरि पनि म एकचोटि स्ट्रङली दोहोऱ्याउँदै म आफ्ना कुरा यहीँ।
नीति 365, निरन्तर तपाईसँगै।